2026 को लागि यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीबाट विजय प्राप्ति हेतुका लागि र ब्रह्मा, विष्णु, महेश्वर, कुल पितृ आदि देवी देवताको कृपा प्राप्ति होस्, 33 कोटी देवताको कृपा प्राप्ति होस्, तपाईँका हरेक कार्यहरू सफल हुन्, घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि होस् भन्ने यदि चाहनुहुन्छ भने मकर राशिका व्यक्तिले गर्नै पर्ने केही उपायहरू 2026 को अचुक उपायहरू मैले लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। निकै महत्त्वपूर्ण भिडियो छ। यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। मैले 2026 का लागि निकै महत्त्वपूर्ण टिप्स आज लिएर आएको छु। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने हर प्रकारको समस्या, कष्ट, दुःख, ऋण, शत्रुबाट धकेलेर नयाँ जीवन, नयाँ सफल जीवनका लागि यो उपायहरू रहेको छ। 2026 का लागि मकर राशिका व्यक्तिहरूका लागि 2026 मा दोस्रोमा राहु केतुको प्रभावबाट बच्नका लागि महत्त्वपूर्ण वर्ष तपाईँको लागि धन समृद्धिका लागि, संक्रमणबाट बच्नका लागि, परिस्थिति सुधार गर्नका लागि, सही दिशामा सही तरिकाले अगाडि बढ्नका लागि, तपाईँको शनि, राहु, केतु, बृहस्पतिको अशुभ प्रभावबाट बच्नका लागि 2026 एकदमै के के गर्नुपर्छ भनेर यो भिडियो रहेको छ। तपाईँको लागि 2026 मा लगातार तपाईँले देवगुरु बृहस्पतिसँग सम्बन्धित तपाईँले कुनै पनि कुकुरलाई, कुखुरालाई, चराचुरुङ्गीहरूलाई भोजन गराउने, नौथरी अन्नहरू मिक्स गरेर खुवाउने र सही ऊर्जा, आँट, जोस, बल, पराक्रमको तपाईँको वृद्धि हुनेछ। अर्को ऋषि वा पुजारीहरूलाई लुगा दान गर्ने, पण्डित पुरोहितलाई दान गर्ने र गुरुसँग सम्बन्धित कुनै पनि लुगा दान गर्नाले तपाईँको देवगुरु बृहस्पतिको कृपा आशीर्वाद तपाईँलाई 2026 मा प्राप्ति हुनेछ। तपाईँको ज्ञान वृद्धि र व्यापार व्यवसाय सन्तानको वृद्धि हुनेछ। बुधबारको दिनमा व्रत राख्ने, बुध ग्रहसँग सम्बन्धित जुन बुद्धि, व्यापार व्यवसायका क्षेत्रमा व्रत राख्नाले बुध ग्रह बलियो भएर बिजनेस व्यापारका क्षेत्रमा मकर राशिका व्यक्तिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति, उन्नति, सफलता, मान सम्मान, धन आदिको प्राप्ति हुनेछ। बिहिबारको दिनमा मन्दिरमा पहेँलो फुलहरू चढाउनाले तपाईँको देवगुरु बृहस्पति प्रसन्न रहनेछन्, प्रभावकारी रहनेछन्। पहेँलो फुल दान गर्नाले तपाईँको भाग्य बलियो हुनेछ, आर्थिक लाभ हुनेछ। निधारमा केसरको टीका लगाउनाले तपाईँको ग्रहको प्रतीक यो विशेष गरेर निधारमा तपाईँले एकाग्रता बढ्नेछ, सकारात्मक बढ्नेछ, ऊर्जा बढ्नेछ, शुभता बढ्नेछ मकर राशिका व्यक्तिलाई। 2026 मा निमको दातुन प्रयोग गर्ने, निमले दाँत मान्ने, दाँत सफा राख्ने र शनि ग्रह तपाईँको यदि शनि बिग्रेको छ भने योले प्रयोग गर्दाखेरि शनि प्रसन्नता रहनेछन्। शुक्र बुधको कायम राख्नका लागि तपाईँले कुण्डलीमा नकारात्मक ऊर्जाहरूको कम पनि योबाट हुनेछ। आफ्नो खल्तीमा एउटा चाँदीको टुक्रा राख्नुहोला अवश्य पनि, नभए चाँदीको एउटा रिङ लगाउनुहोला। मकर राशिका व्यक्तिहरूले राहुसँग सम्बन्धित, शुक्रसँग सम्बन्धित नराम्रा चिजहरू तपाईँको लागि शान्त हुनेछन् र आर्थिक स्थिति बलियो बनाउनका लागि राहुबाट प्रभावबाट बच्नका लागि पनि यो चाँदीको औँठी रिङ लगाउँदाखेरि तपाईँको लागि 2026 राम्रो हुनेछ। कालो सेतो कम्बल मकर राशिका व्यक्तिले दान गर्नुहोला। यसले चाहिँ तपाईँको लागि खाँचो परेका व्यक्तिहरूलाई दिनुहोला। यसले तपाईँका हरेक समस्याहरू अन्त हुनेछन्। र तपाईँले मोची, मजदुर, भरिया या कुनै लेबर आदिलाई पैसा दान गर्न सक्नुहुन्छ, केही आफूले सकेको दान गर्नुहोला र तपाईँले खाने चिजहरू दान गर्नुहोला। मकर राशिका व्यक्तिलाई शनिदेव प्रसन्न भएर खुसी भएर तपाईँलाई राम्रो व्यापार गर्नुहुनेछ। करियरमा, व्यापारमा, व्यवसायमा उन्नति प्रगति हुनेछ हजुरका लागि। शमीको रुख अवश्य रोप्नुहोला मकर राशिको व्यक्ति हुनुहुन्छ भने दुई तपाईँले र लगातार यसको सेवा गर्नुहोला। 43 दिनसम्ममा तपाईँले त्यो बिरुवा लगाएर रुखमा पानी हाल्ने, मलजल गर्ने र शनिको कृपा आशीर्वाद यो रोपणले तपाईँको शनिदेवबाट हुने जति पनि नकारात्मक प्रभावहरू छन्, व्यापारमा हानि, दुर्घटना, अशुभ प्रभावहरू सबैबाट तपाईँको काममा सफलता, विजयहरू प्राप्ति हुनेछ भने लाल किताब अनुसार इमान्दारी त निमित्त साथ पालना गर्नुहोला। मकर राशिका व्यक्तिहरूलाई झुटो गवाई, झुटो नबोल्नुहोला, माछ मदिराको सेवन नगर्नुहोला, शुद्धताको अपनाउनुहोला, जसले गर्दाखेरि तपाईँको भाग्य निश्चित रूपमा उदय हुनेछ। घर, घडेरी, जग्गा, जमिन, सुख, शान्ति, समृद्धि तपाईँलाई निश्चित रूपमा हुनेछ। हजुरका दुःखहरू अन्त हुनेछन् र भाग्य उदय हुनेछ भनेर पूर्ण रूपमा देखिएको छ। 2026 का लागि मान सम्मान इज्जतको प्राप्ति हुनेछ। यो वर्ष तपाईँको समृद्धि ल्याउने, घरमा खुसी ल्याउने, आर्थिक स्थितिहरूमा राम्रो हुने यो महिनाको लागि, यो वर्षको लागि तपाईँको लागि शनि देव, गुरु बृहस्पति आदिको लागि कालो अङ्गुर, कालो मरिच, मह किसिमहरू तपाईँले खानुहोला, तेल दान गर्नुहोला, काँचो चना दाल गर्नुहोला, बाँदरलाई केरा खुवाउनुहोला, ओखर दान गरिदिनु होला र तपाईँको लागि निकै शुभ फलको प्राप्ति भई तपाईँको भाग्य उदय हुनेछ। नयाँ वर्ष 2026 मा तपाईँको कायापलट हुनेछ मकर राशिका व्यक्तिहरूलाई। र मकर राशिका व्यक्तिलाई शनिबारको दिनमा मन्त्र जप शनिदेवको गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, दुर्गा चण्डी पाठहरू आदि गराउनुहोला। यसले तपाईँको आर्थिक स्थिति बलियो हुने।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।